नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी टु वर्ड्स भर्बको पार्ट 16मा छौँ। हामीले 15वटा भिडियो गरिसकेका छौँ। यो हाम्रो 16औँ भिडियो हो। ल मैले ढिला नगरी सुरु गरेँ है। ल वानमा लेखेँ मैले। के गरौँ त भन्दाखेरि सुरुमै अब हामी स्ट्यान्ड आउटदेखि गरौँ है त। ल स्ट्यान्ड आउट, स्ट्यान्ड आउट भनेको ध्यान आकर्षित गर्नु, ध्यान आकर्षित गर्नु, कसैलाई लोभ्याउनु, ध्यान आकर्षित गर्नु, कसैलाई आकर्षण गर्नु। जस्तै यसको example, she stood out in the crowd because of her beauty. She stood out in the crowd because of her beauty, because of her beauty. She stood out in the crowd because of her beauty. उसले हुलमा पनि, भिडमा पनि आफ्नो ध्यान आकर्षित गरिन् है त। उसको सुन्दरताका कारणले ध्यान आकर्षित गरिन्। She stood out in the crowd because of her beauty. Stand out भनेको ध्यान आकर्षित गर्नु। यो चाहिँ पास्टमा भएर स्टुड आउट भएको है। ल फेरि एकचोटि हेरौँ, she stood out in the crowd because of her beauty. ल यस्तै गरी टूमा हेरौँ, start for. Start for, start for भनेको के हो? हिँड्नु है, सुरु गर्नु, हिँड्न सुरु गर्नु। ल हिँड्नु। ल यसको एउटा सिम्पल इक्जाम्पल हेरौँ। When did he start for Pokhara? When did he start? He start for Pokhara. For Pokhara. ऊ पोखरा जान कहिले हिँड्यो? When did he start for Pokhara? Start for भनेको हिँड्नु, सुरु गर्नु, हिँड्न सुरु गर्नु। When did he start for Pokhara? यस्तै गरी थ्रीमा हेरौँ, stay up. Stay up, stay up भनेको के हो? रोक्नु, रोकिनु है। स्टे अप भनेको रोकिनु। जस्तै I had to finish with some work last night, so I stayed up till 1 o'clock. मैले त्यही लेखेँ, I had to finish with some work last night, so I stayed up till 1 o'clock. ल हेरौँ यसको के भनेको रहेछ। मैले केही समय पुरा, सरी, केही काम पुरा गर्नु परेकाले म रातिको 1 बजेसम्म रोकिएँ, 1 बजेसम्म उठेँ होइन हो। I stayed up till 1 o'clock. I stayed up till 1 o'clock. Stay up रोकिनु। I had to finish with some work last night, so I stayed up till 1 o'clock. ल यस्तै गरी फोरमा हेरौँ, stay with. Stay with, stay with भनेको कसैसँग बस्नु है। ल स्टे विथ भनेको कसैसँग बस्नु। यसको इक्जाम्पलहरू के हुन्छ? स्टे विथ कसैसँग बस्नु। When you come to Kathmandu, please stay with me. When you come to Kathmandu, stay with me अथवा please stay with me है त। तपाईँले चाहिँ आफ्नो साथीभाइलाई, कोही आफन्तलाई चाहिँ यदि तपाईँ काठमाडौँ आउनुभयो भने मसँग बस्नु है भनेर भन्नुहुन्छ नि, हो त्यस्तै मकोमा आउनु है भनेर भन्नुहुन्छ नि, त्यस्तै when you come to Kathmandu, stay with me. Stay with भनेको कसैसँग बस्नु। ल फेरि एकचोटि हेरौँ, when you come to Kathmandu, stay with me. ल यसै गरी फाइभ हेरौँ, step down. Step down, step down भनेको पद छोड्नु, पद त्याग गर्नु, पद छोड्नु। जस्तै यसको एउटा इक्जाम्पल पनि हेरौँ, step down. Next month our company president will step down in favour of his son. Next month our company's head will step down in favor of his son. ल कम्पनीको हेडले होइन, कम्पनीको मुख्य मान्छेले आफ्नो छोराको लागि पद त्याग्दैछ अर्को महिना होइन है। ल अर्को महिना कम्पनीको प्रमुखले आफ्नो छोराको लागि पद त्याग्दै हुनुहुन्छ अथवा पद त्याग्दैछ। स्टेप डाउन पद छोड्नु।
Next month our company's head will step down in favor of his son है। अब यस्तै गरी सिक्समा हेरौँ, स्टेप अप। स्टेप अप भनेको गति बढाउनु, गति बढाउनु। स्टेप अप गति बढाउनु अथवा प्रगति गर्नु पनि हुन्छ है स्टेप अप भनेको। जस्तै I stepped up the speed of my car. I stepped up the speed of my car. मैले आफ्नो गाडीको गति बढाएँ, मैले आफ्नो गाडी छिटो गरेँ। स्टेप अप गति बढाउनु। I stepped up the speed of my car. सेभेनमा stick around. Stick around. Stick around भनेको त्यही स्थानमा रोकिनु है, एउटै स्थानमा रोकिनु, त्यसै स्थानमा रोकिनु, स्थानमा रोकिनु। स्टिक अराउन्ड एउटै स्थानमा रोकिनु है। यसको example, after dinner we requested our guest to stick around for a movie on the TV. After dinner we requested our guest to stick around for the movie on a TV पनि थपौँ न हैन, ल राम्रो देखिन्छ। On the TV, stick around त्यसै स्थानमा रोकिनु। After dinner we requested our guest to stick around for the movie on TV. खाना खाएपछि हामीले हाम्रो अतिथिलाई मुभी हेर्नको लागि आग्रह गर्यौँ, मुभी हेर्नको लागि बस्नु भनेर आग्रह गर्यौँ है त। ल त्यसै स्थानमा रोकिनु। We requested our guest to stick around for movie on TV. ल एटमा हेरौँ, stick at. Stick at. Stick at भनेको हिचकिचाउनु, केही चिज गर्नु अप्ठ्यारो मान्नु। स्टिक एट हिचकिचाउनु, केही चिज गर्न अप्ठ्यारो मान्नु, अन्कनाउनु भन्छ नि है। ल स्टिक एट हिचकिच्याउनु। He will stick at nothing to fulfill his need. He will stick at nothing to fulfill his need, to fulfill his need. ऊ चाहिँ आफ्नो इच्छा पुरा गर्न, उसको चाहना पुरा गर्न केही चिजमा पनि हिचकिच्याउँदैन, जे पनि गर्छ भनेको है त। ल he will stick at nothing to fulfill his needs. He will stick at nothing to fulfill his need. Stick at हिचकिच्याउनु। He will stick at nothing to fulfill his needs. ल नाइनमा हेरौँ, Stick by. Stick by. Stick by भनेको साथ दिनु। स्टिक बाई भनेको साथ दिनु। ल जस्तै stick by your friends in their difficulty, आफ्नो साथीको समस्यामा साथ दिनु। Stick by your friends in their difficulty, in their difficulty, in their difficulty. ल आफ्नो साथीलाई समस्यामा अप्ठ्यारो परेको बेला साथ दिनु। Stick by your friends in their difficulty. फेरि एकचोटि हेरौँ, स्टिक बाई साथ दिनु, stick by your friends in their difficulty. ल टेनमा हेरौँ, stick out. Stick out. Stick out भनेको बाहिर निकाल्नु। स्टिक आउट भनेको बाहिर निकाल्नु, बाहिर निकाल्नु। जस्तै stick out, he asked me to stick out my tongue. He asked me to stick out my tongue. उसले मेरो जिब्रो बाहिर निकाल्न भन्यो। जस्तै यो चाहिँ अब के को कन्डिसनमा हुन्छ त, डक्टरको कन्डिसनमा होइन। जस्तै अब तपाईँ चाहिँ हस्पिटल जानुभयो भनेदेखि मैले यही कुरा भने, I went to the doctor with a stomach complaint and he asked me to stick out my tongue. फेरि एकचोटि हेरौँ, I went to the doctor with a stomach complaint and he asked me to stick out my tongue. म डक्टरकोमा पेटको समस्याले गएँ र डक्टरले मलाई आफ्नो जिब्रो बाहिर निकाल्न भन्नुभयो है त। It makes sense, हुन नि सक्छ, जिब्रोको कारणले पेट पनि दुख्न सक्छ नि त होइन, किन दुख्दैन र। ल फेरि हेरौँ, jokes apart, he asked me to stick out my tongue. He asked me to stick out my tongue. Stick out भनेको बाहिर निकाल्नु। यस्तै गरी स्टिक टु।
Stick to. Stick to भनेको एउटै कुरामा डट्नु, एउटै कुरा गरिरहनु, एउटै कुरामा डट्नु, एउटै कुरामा डट्नु, एउटै कुरा गरिरहनु। जस्तै he stuck to his story till the end. He stuck, struck होइन, स्टक मात्रै है त। He stuck to his story till the end, till the end. उसले आफ्नो कथामा, उसले अन्त्यसम्म आफ्नो कथामा डटिरह्यो, एउटै कुरा भनिरह्यो। यो चाहिँ अब कस्तो कन्डिसनमा भन्दाखेरि चाहिँ अब केही कुराको सोधपुछ गर्दा होइन, अब पुलिसले केही कुराको सोधपुछ गर्यो होइन इन्टरोगेसनमा हो, अब त्यस्तो कन्डिसनमा के भयो अरे, he stuck to his story till the end. ऊ आफ्नो एउटै कथामा चाहिँ डटिरह्यो, अन्तसम्म त्यही कुरा नै भन्यो, आफ्नो कुरा बदलेन। ल फेरि एकचोटि हेरौँ, स्टिक टु एउटै कुरामा डट्नु। He stuck to his story till the end. अब 12मा हेरौँ, stir up. Stir up, stir up भनेको के हो? उकास्नु अथवा उत्तेजित गर्नु, कसैलाई उकास्नु, कसैलाई उकास्नु अथवा उत्तेजित गर्नु, उत्तेजित गर्नु है, उकास्नु अथवा उत्तेजित गर्नु। ल यसको कुरा हेरौँ। He tried to stir up trouble between the management and the workers. He tried to stir up trouble between the management and the workers. उसले म्यानेजमेन्ट र वर्करको बीच झगडा पैदा गर्न खोज्यो, उकास्न खोज्यो होइन हो। अनि वर्कर र म्यानेजमेन्टको अब झगडा भएपछि त राम्रो काम हुँदैन होइन हो। So he tried to stir up the trouble, stir up trouble between the management and the worker. Stir up उकास्नु, उत्तेजित गर्नु। He tried to stir up trouble between the management and the workers. 13मा हेरौँ, stop short. Stop short, stop short भनेको के हो? अचानक रोकिनु, एक्कासी रोकिनु होइन हो, अचानक रोकिनु, अचानक रोकिनु। जस्तै एउटा कुरा हेरौँ है त ल। He was talking to Ram but suddenly stopped short as he saw him coming. ल ठ्याक्कै he was talking about Ram but suddenly stopped short, but suddenly stopped short as he was coming. ल अब रामकै बारेमा कुरा गरिरहेको थियो तर राम आएको देखेर अचानक ऊ रोकियो है। ल भनेको बुझ्नुभयो। ल एकचोटि फेरि हेरौँ। उसले रामको बारेमा कुरा गरिरहेको थियो तर ऊ एक्कासी रोकियो as he saw him coming. ऊ एक्कासी रोक्यो किन भन्दाखेरि उसले राम आइरहेको देख्यो होइन। अब उसकै कुरा गरिरहेको छ, फेरि ऊ आउँदाखेरि त अब रोकिनै पर्यो होइन, अब कुरा काटेको जस्तो हुन्छ नि त हो। त्यसैले स्टप सर्ट अचानक रोकिनु। He was talking about Ram but suddenly stop short as he saw him coming. उसले ऊ आउँदै गरेको देख्यो र ऊ अचानक रोकियो, उसको कुरा गर्नमा रोकियो भनेको हो है त। ल 14मा हेरौँ, strike down. Strike down, strike down भनेको अवैध घोषित गर्नु है। स्ट्राइक डाउन अवैध घोषित गर्नु है त। यो चाहिँ वैधानिक नहुनु, अवैध घोषित गर्नु, नराम्रो कुरा हो भनेर भन्नु। ल स्ट्राइक डाउन अवैध घोषित गर्नु। अब जस्तै the police has struck down the drugs, simply त्यति नै लेख्न सकिन्छ। अथवा the constitution अथवा the government has struck down the ganja है त, अथवा म्यारिवाना। ल भनेको के हो? सरकारले गाँजा अवैध घोषित गर्यो, गाँजा सरकारले म्यारिवाना अवैध घोषित गर्यो, यो चाहिँ इलिगल हो भनेर भन्यो होइन हो। The government has struck down the ganja है। ल यस्तै गरी 15मा हेरौँ, strike off. Strike off, स्ट्राइक अफ भनेको सूचीबाट निकाल्नु है, कुनै लिस्टबाट निकाल्नु, सूचीबाट निकाल्नु। स्ट्राइक अफ सूचीबाट निकाल्नु, सूचीबाट निकाल्नु। जस्तै यसको कुरा हेरौँ, Strike off. She struck off her name from the list. She struck her off her name from the list. From the list. उसले आफ्नो नाम सूचीबाट निकालिन्। She struck off her name from the list. She struck off her name from the list. उसले आफ्नो नाम सूचीबाट निकालिन्। ल, 16मा हेरौँ, Strike up. Strike up. Strike up. Strike up भनेको सङ्गीत सुरु गर्नु। हेरौँ है, यो चाहिँ कसरी चाहिँ स्ट्राइक अप भनेको सङ्गीत सुरु गर्नु हुन्छ त? हामी एक्जाम्पल नहेरिकन त भन्न सक्दैनौँ। स्ट्राइक अप सङ्गीत सुरु गर्नु। ल, जस्तै अब यसको example, at the end of the program the band struck up the national anthem. As the end of the program, on the program, the band struck up the national anthem. The national anthem. ल, अब कार्यक्रमको समाप्तिमा ब्यान्डले अथवा समूहले सङ्गीत राष्ट्रिय गानको सुरु गर्यो है त। ल, as the end of the program the band struck up the national anthem. एकचोटि हेरौँ, स्ट्राइक अप सङ्गीत सुरु गर्नु। As the end of program the band struck up the national anthem. यस्तै गरी अब 17मा हेरौँ। 17मा के हेरौँ भन्दाखेरि स्ट्राइक टु, स्ट्राइक टु होइन, फेरि म कहाँबाट स्ट्राइक टूको कुरा गरेँ होइन त। ल, त्यसको पनि कुरा गरौँला, केही चिन्ता छैन। स्ट्राइक वर्क भनेको के हो? हडताल गर्नु है त। यो त अब हामीले सुनि नै आएका छौँ होइन, शैक्षिक हडताल के के हडताल भनेर भन्छ नि, हो। स्ट्राइक वर्क भनेको हडताल गर्नु। जस्तै the factory workers struck work to demand higher wages. The factory workers struck work to demand higher wages. To demand higher wages. ल, बढी तलबको माग गर्दै कामदारहरूले हडताल गरे। The factory workers struck work to demand higher wages. बढी तलब अथवा बढी पैसाको माग गर्दै फ्याक्ट्री वर्कर्सहरूले है त, ल, कामदारहरूले हडताल गरे। Struck down to demand higher wages. बढी तलबको लागि हडताल गरे, बढी ज्यालाको लागि है, टु बी एक्ज्याक्ट ज्याला हुन्छ है, वेजेस भनेको के हो? ज्याला। ल, यस्तै गरी 18मा हेरौँ, सब्सक्राइब टु, सब्सक्राइब टु, सब्सक्राइब टु होइन, हो, सब्सक्राइब टु। अब युट्युबमा हेर्दै हुनुहुन्छ भने त अब सब्सक्राइब टु the channel भन्छ नि होइन, हो, त्यो भनेको चाहिँ होइन, तर त्यहीसँग अलिअलि चाहिँ मिल्छ है त। ल, सब्सक्राइब टु भनेको के हो? कुनै विचारमा सहमत गर्नु, कुनै विचारमा सहमत गर्नु, कुनै विचारमा सहमत हुनु अथवा गर्नु, कुनै विचारमा सहमत हुनु। ल, मेरो केही आइडिया छ भनेदेखि कसैले मेरो आइडियामा it's okay भनेर भन्नु जस्तै हो नि त होइन। ल, जस्तै do you subscribe to philosophy of karma? ल, do you subscribe to the philosophy of karma? कर्मको फिलोसोफी, कर्मको विचारधारामा तिमी सहमत छौ भनेर भनेको हो है त। ल, यो भनेको के हो? Do you subscribe to the philosophy of karma? Subscribe to कुनै विचारमा सहमत हुनु, तिमी कर्मको विचारधारामा सहमत छौ भनेर भनिएको हो। ल, बुझ्नुभयो? ल, यस्तै गरी 19 हेरौँ, सबसिस्ट अन। सबसिस्ट अन भनेको के हो? जीवन निर्वाह गर्नु, जीवन चलाउनु, आफ्नो डेली लाइफ चलाउनु होइन, जीवन निर्वाह गर्नु, जीवन निर्वाह गर्नु। जस्तै के हो त जीवन निर्वाह गर्नुमा? The sadhu subsisted on nuts. The sadhu subsisted on nuts and roots for many weeks. अब यसलाई चाहिँ कलेक्टिभली कन्दमूल भनौँ न, होइन? हो, कन्दमूल भनेको चाहिँ अब जङ्गलमा पाइने अब खानेकुरा नै भनौँ न, होइन, अहिलेको लागि चाहिँ। ल, त्यसको त्यो भन्दा नि the sadhu subsisted on nuts and roots for many weeks. उनीहरूले चाहिँ अब रुट भनेको अब तरुल, अहिलेको लागि तरुल पिँडालु भनेर बुझौँ न, होइन? उनीहरूले चाहिँ नट्स र रुटमा आफ्नो जीवन निर्वाह गरे, नट र रुट खाएर जीवन निर्वाह गरे, जीवन चलाए भनेर भनेको छ। ल, the sadhu subsisted on nuts and roots for many weeks. अब लास्ट एउटा हेरौँ 20मा। ल, बुझिरहनु भएको छ? ल, बुझिरहेको छ जस्तो लाग्यो है। तपाईँले बुझिरहेको छैन, बुझिरहनु भएको छैन भने तपाईँलाई थाहा छ के गर्नुपर्छ भनेर हामीलाई भन्नुपर्छ है त। ल, अर्को एउटा धेरै कुरा धेरै युज हुनेहरू सु फर। सु फर भनेको न्यायालयमा हक माग्नु अथवा मुद्दा हाल्नु जस्तै कुरा हो है त। ल, न्यायालयमा हक माग्नु, हक माग्नु, सु फर न्यायालयमा हक माग्नु। जस्तै he sued for, यस्तो गरौँ न, एउटा ऱ्यान्डम लेखौँ न है त, लेख्दै जाउँ अनि ठ्याक्क मेरो दिमागमा आउन सक्छ। ल, he sued the कुन हस्पिटल, एउटा हस्पिटल हेरौँ त। He sued के हस्पिटल त, अनलाइन हस्पिटल लेखिदिउँ न त है त, हाम्रो नेपाल अनलाइन स्कुलबाट अनलाइन हस्पिटल। ल, he sued online hospital for damages to extent of 10,000 rupees, for damages to the extent of 10,000 rupees. ल, 10,000 rupees. ल, यहाँनिर मैले एएल HOSPITAL। ल, एकचोटि हेरौँ। He sued the online hospital for damages to extent of 10,000 rupees. अब यसलाई चाहिँ कसरी भन्नु भन्दाखेरि as he developed after operation complication, as he developed after operation complication, he sued the online hospital for damages to extent of 10,000 rupees है। उसले अनलाइन हस्पिटललाई न्यायालयमा मुद्दा राख्यो, न्यायालयमा मुद्दा हाल्यो, न्यायालयमा हक माग्यो to extent of 10,000 rupees, 10,000सम्मको जरिवानाको हक माग्यो अथवा न्याय माग्यो होइन। हो, he sued the online hospital for damages to the extent of 10,000 rupees भनेर छ है त। ल, यो भिडियोमा 20वटा गरौँ। अब के के हामीले गऱ्यौँ एकचोटि सर हेरौँ है। ल, नेपाल अनलाइन स्कुलमा मैले तलको अनलाइन हस्पिटलबाटै होइन ल गरेँ। ल, नो म्याटर, हामी गर्छौँ। ल, मैले सुरु गरेँ, म पढ्छु, तपाईँहरू पनि पढ्नुहोस्, हेर्नुहोस् है त। ल, स्ट्यान्ड आउट, ध्यान आकर्षित गर्नु। She stood out in the crowd because of her beauty. Start for, हिँड्नु। When did you start for Pokhara? Stay up, रोकिनु। I had to finish with some work last night, so I stayed up till 1 o'clock. Stay with, कसैसँग बस्नु। When you come to Kathmandu, stay with me. Step down, पद छोड्नु। Next month, our company's head will step down in favor of his son. Step up, गति बढाउनु। I stepped up the speed of my car. Stick around, त्यसै स्थानमा रोकिनु। After dinner, we requested our guest to stick around for the movie on the TV. Stick at, हिचकिच्याउनु, अन्कन्याउनु। He will stick at nothing to fulfill his needs. ल, इन्ड्स भएछ है। ल, ठिकै छ, हामीले बुझेका छौँ। ल, बुझेका छौँ भने थाहा भइहाल्छ। यहाँनिर NEEDS needs गरौँ। ल, अब यस्तै गरी स्टिक बाई, साथ दिनु। Stick by your friends in their difficulty. Stick out, बाहिर निकाल्नु। He asked me to stick out my tongue. Stick to, एउटै कुरामा डट्नु। He stuck to his story till the end. यस्तै गरी स्टिर अप, उकास्नु, उत्तेजित गर्नु। He tried to stir up trouble between the management and the workers. Stop short, अचानक रोकिनु। He was talking about Ram but suddenly stopped short as he saw him coming. Strike down, अवैध घोषित गर्नु। The government has struck down the ganja. Strike off, सूचीबाट निकाल्नु। She struck off her name from the list. Strike up, सङ्गीत सुरु गर्नु। At the end of the program, the band struck up the national anthem. Strike work, हडताल गर्नु। The factory workers struck work to demand higher wages. यस्तै गरी सब्सक्राइब टु, कुनै विषयमा सहमति जनाउनु, सहमत हुनु। Do you subscribe to the philosophy of karma? Subsist on, जीवन निर्वाह गर्नु। The sadhu subsisted on nuts and roots for many weeks. Sue for, यानि फोर भएछ है त। ल, स्यु फर, न्यायालयमा हक माग्नु। He sued the online hospital for damages to the extent of 10,000 rupees. ल, तपाईँले चाहिँ हामीलाई चाहिँ स्यु नगर्नु है। ल, हामीले केही पनि गरिदिएको छैन। ल, त्यही पनि ल अनलाइन हस्पिटललाई चाहिँ गर्दा हुन्छ, because it doesn't exist है त। ल, सुरु गरौँ भन्दा पनि अब अन्त्य गरौँ है त। ल, यो भिडियोलाई यति नै। अब तपाईँलाई भिडियो कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला। कस्तो लाग्यो हामीलाई कमेन्टमा भनिदिनु होला। तपाईँले फोन गरेर पनि भन्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा छ। त्यति भन्दै thank you for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya.